Hello, good afternoon, welcome to my another daily vlog. सबैजनालाई नमस्कार। सन्चै हुनुहोला, सन्चै हुनुहोला भन्ने आराम गर्दछु। म पनि सन्चै छु। आज हामी यहाँ तिनजना हाम्रै आफ्नै कामले गर्दाखेरि डुम्रे आएको थियौँ। अनि यतापट्टि छ मेरो बाबु विजय, हाई भनिदेऊ। अनिस, ल यता अनिस हाई भनिदेऊ। कुन चाहिँ कसको चलाएको त? मेरो होइन। यस्तो औडा अनि ल तिमी चला ल झझाएर कि अब ल ल चलाउ ल। स्पिड चाहिँ चलाउनु पाउँदैन नि। अनि अनिसले दिउँसै बाइक चोर्न लगाइरहेको यहाँ, दिउँसै अर्कै बाइक लिएर निक्लिरहेको अनिस। सबैजनालाई नमस्ते नमस्ते जोडले। म आरामी छु अनि तपाईँ पनि आरामी हुनुहुन्छ भन्ने कामना गर्दछु। म अहिले यहाँ डुम्रेमा आएको छु हामी आफ्नै कामले गर्दाखेरि। अनि म यहीँबाट अहिले भ्लग स्टार्ट गर्दैछु। कति बज्यो अहिले? ठ्याक्कै 12:30 हुन लाग्यो। तपाईँहरूले डुम्रे विमल नगरको हे यो धरहरा हेऱ्यो भने थाहा पाउनुभयो होला। यहाँ पहिला पुरानो होटल थियो, अब अहिले त यो होटल बन्द भएछ यो धराना। अनि त्यसपछि चल चल म पछाडि बस्छु। एउटा दुईजना बडीगार्डहरू लिएर हिँडेछु म आज, दुईवटा साला बडीगार्डहरू। अनि त्यसपछि यो चाहिँ विमल नगरको पहाड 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 है त गाइस। हेलो गाइस, सबैजनालाई नमस्कार। के अरे यहाँ फेरि केही अनि सोधापट्टि आउँदैछ। अनि हेर यो चाहिँ अहिले नयाँ बनाएको बाटो हो विमल नगरको, रोकेरै देखाउनु पर्ने है। कस्तो राम्रो बाइक छ यहाँ हेर्नुहोस् त विमल नगरको अहिले। हेलो अनिस, उतापछि अनिस पछाडिपट्टि। दामी बनाएको छ है।
यहाँ त दुई यस्तो पो बनाएछ है।
हँ?
यस्तो उसको क्लियरिङ गरेर।
केही सुनिँदैन क्या फेरि बाइकमा त है। हँ? लास्ट कुदाउँछ अरे उसले त बाइक। हेलो गाइज, हामी आज हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। ठ्याक्कै हामी यहीँ आउने प्लान त थिएन, यो अकस्मात बनेको प्लान हो। ठ्याक्कै हामी आइपुग्यौँ। हो त्यहीँ राखिदेऊ त, केही हुन्न। हो त्यो पहरामा जान लागेको अहिले हामी। यो खैरेनीबाट लगभग आधा किलोमिटर अगाडि अनि यता मुगलिन जानेतिर यहाँ पर्छ। यसलाई चाहिँ ऐना पहरा भन्छ। अहिलेको एकदम भाइरल पहरा। अहिलेको एकदम चलेको भाइरल पहरा। हामी यहाँ आज आइपुग्यौँ। कुनै दिन फ्यामिलीसँग आउने भन्ने प्लान थियो, तर आइहाल्यौँ ल यहाँबाट। अब हामी यहाँबाट भित्र जान्छौँ। टिकट के हो नेपालीलाई नि के टिकट काट्नुपर्ने यार? होइन पहरा टिकट पो काट्नुपर्ने रहेछ। कति हो टिकट बाबु? एकजनाको 50 रुपियाँ हो टिकट? ए ल ल ठिक छ ल। जेमा पनि टिकट काट्ने छ। ल यही लिउ त्यतै कता। होइन पहरा अबु खरेन्चा। घामले चाहिँ पुरा डढिने भयो होइन आज।
त्यो त कालो मान्छे झन् घामले डढिने भयो। के हो बाबु त्यो?
गणेश भगवान।
ढुङ्गाको मूर्ति त ढुङ्गाको। ए।
ओम।
छिम्केश्वरी मन्दिर, जिल्ला अबुखरिन, तनहुँ नम्बर 5। खै के के यस्तो यस्तो छ। रेस्ट रुम अरे, रेस्ट रुम पनि राम्रै रहेछ है क्या हो। चिसो छ पानी? कस्तो छ, चिसो छ पानी?
भेनाले छिट्नु भएको रहन्छ, रहेछ कि रहन्छ, रहेछ कि रहन्छ? कस्तो होला। तेरो नाम भाइ हाम्रो।
ओहो, घाम भयो कि घाम नभएको भएको ठिक हुन्थ्यो। ओहो, यहाँ हात्ती पनि रहेछ है, हात्तीको स्ट्याचु रहेछ। हात्तीमा चढ्ने हो? त्यत्रो बोलेर त भिडियो अन गराइरहन्छु मैले।
पनि रहेछ क्या माथि त।
हजुर।
नुहाउने ठाउँ रहेछ।
ओहो, यस्तो राम्रो रहेछ। अघि हामी त्यहाँ तलबाट आएको, अनि अघि तलबाट आएर त्यत्रो बोलेको, के अरे भिडियो अन गर्ने बिर्सेछ, फेरि बोल्नुपर्ने भयो कि गाइज। त्यत्रो बोलेको अनि सबै भिडियो अन गर्ने बिर्सेछ। रमाइलो, यहाँ कति धेरै मान्छेहरू पनि।
नुहाउने ठाउँ पनि रहेछ क्या होला।
खोइ बहिनीलाई।
डुब्की हान्दैन मैले। पौडी खेल्न आउँछ? कसले बचाउँछ त मलाई म डुब्यो भने?
यस्तो डेन्जर भ्यू रहेछ त्यहाँ।
के भन्छ? म डुब्यो भने मलाई कसले बचाउँछ त भनेको के? हेर्न तपाईँलाई आउँछ?
मलाई आउँदैन।
पौडी खेल्न?
अँ।
आउँदैन?
अलिअलि आउँछ।
हेर त, डुबेको बसेर केही सिक्नु जानु होइन।
दामी रहेछ ल है ठाउँ त है। ल हिँड त तिमीहरू अगाडि ल। गाइज आउनुहोस् है, एकदम आउनुपर्ने ठाउँ रहेछ, यस्तो रहेछ यहाँ, हेर्नु त।
हामी आउँदा यो केही भएन। पहिला आउँदा हामी कपिराइट त हान्छ नि त उसमा त भिडियोमा त हान्छ।
त्यही त, कपिराइट त हानिहाल्छ नि, त्यही त। सबै भिडियो मैले म्युट गर्नुपर्ने भयो नि त मेरो भोइस। त फेरि पछाडि
ए यहाँ पनि रहेछ त अप्सरा, अप्सरा हो के हो?
यहाँ पनि।
हेलो गाइज, अहिले म बोलेको केही पनि सुनेको छैन होला यो पहराको आवाजले गर्दाखेरि। अनि अहिले यतिखेर त्यो उतापट्टिको म्युजिक पनि बन्द गरेको छ, त्यसैले गर्दाखेरि ठिकै भएछ। पछाडिको ब्याकग्राउन्ड साउन्ड आउँछ भनेर मात्रै मैले भ्लग नबनाएको। अब यहाँको भ्लग यस्तो छ, राम्रो रहेछ। यस्तो घाममा डढेर यस्तो कालो, यस्तो हुन त म अलरेडी कालो मान्छे भए पनि यस्तो घाममा डढी डढी भए पनि मैले भ्लग बनाइराखेको छु। उतापट्टिको सिन यस्तो छ। त्यहीँसम्म थियो। ऊ डिजे त्यहाँ छ। ओ हल्का हल्का हल्का। मेरो भर्खर नयाँ नयाँ हो भाइ, विनोद थापा युट्युब च्यानल है त।
विनोद थापा?
हजुर, यसो हेर न है त, विनोद भ्लग्स हेर है त। एउटा भिडियो बनाऊ त, भिडियो मात्रै अलि राम्रो छ, पुरै सिन काटेर। हेलो अनिस, कस्तो लाग्यो तिमीलाई?
ठिकै। राम्रै भएको सोचेभन्दा धेरै राम्रो बनाएर रहेछ।
राम्रो हो, सोचेको भन्दा धेरै राम्रो रहेछ।
यो सबैभन्दा खतरनाक लाग्यो यो त।
त्यही भनेर त नि, सोचेको भन्दा राम्रो रहेछ।
कसरी बनायो होला मैले
फ्यामिलीहरू आउनलाई राम्रो वातावरण छ।
यो त यहाँ सजिलै छ त्यो हेर न, त्यो माथिपट्टि टाउकोतिर जान मन लाग्यो मलाई त।
हजुर।
के छ होला त्यहाँ माथि? केही खान पानी खाने। त्यहाँ त पौडी खेल्न पनि राम्रै छ होला।
हेलो गाइस, तपाईँहरू पनि आउनु होला। मैले पनि अथवा हामीले पनि सोचेको भन्दा राम्रो रहेछ, राम्रो लाग्यो, राम्रो बनाएको रहेछ ठाउँ है त। यो साउन्डले गर्दाखेरि मैले केही बोल्नै सकिनँ है।
अहिले बोल्नु।
ओहो ल, हाम्रो यहाँ आए के अरे हामी यहाँ कहाँ आएको अरे घुम्न? ऐनापरामा घुम्न आएको। अनि बहिनी तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर, हामी यहीँ बस्छौँ।
ए अनि बाबुहरू कस्तो छ? मिठो लाग्यो? हेलो गाइस, हामीहरू यहाँ ऐनापरामा छौँ अहिले। एकदम राम्रो रहेछ। अनि हामीले यहाँ चना चटपट अनि पानीपुरी पनि खायौँ। त्यो पसलमा एकदम मिठो बनाउनु भयो बहिनीले। म त्यहीँ गएर बहिनीसँग एकचोटि कुरा गर्छु। अनि फेरि आउँदा तपाईँहरू पनि आउनु होला, तर मलाई त मिठो लाग्यो। हेलो बहिनी, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार दाजु, सन्चै। कहाँदेखि आउनुभयो हजुर?
हामी दमौलीबाट आएको बहिनी।
फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम आएको यहाँ, त्यस्तो छ अरे भनेर सुनेको थियौँ अनि तर राम्रो रहेछ, तर हामीले सोचेको भन्दा राम्रो रहेछ, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो।
हजुर, अनि तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
एकदम राम्रो छ यहाँ पर। हजुर, म यहीँको हो।
ए, अनि तपाईँको नाम भन्नु न।
मेरो नाम बिना गुरुङ।
ए, बिना गुरुङ।
हजुर।
अनि यसलाई ऐना पहरा भन्दो रहेछ, किन कसरी यसको नाम ऐना पहरा रहन गयो होला बहिनी?
ऐना पहरा यसलाई चाहिँ के पहिला अब हामीले नि सुनेको है, पहिलाको चाहिँ यो झर्ना चाहिँ माथि छिम्केश्वरी मन्दिर छ नि, त्यसको साइड हजुर हो, त्यसको माथि मूल चाहिँ म हामीले छिम्केश्वरी मन्दिरको आसपासमा छ भन्ने।
हजुर हजुर, यो झर्ना होइन? हजुर हजुर हजुर
अनि त्यो मन्दिर हुँदै बगेर आएको झर्ना हो यो झर्ना चाहिँ।
हजुर
अनि माथि छिम्केश्वरी माताहरू उनीहरूको सात बहिनी दिदी बहिनीहरू हुनुहुन्थ्यो अरे पहिला, अब अहिले नै हुनुहुन्छ है मन्दिरमा त।
हजुर हजुर हजुर
अनि उनीहरू पहिला यता डुल्दै घुम्दै आउने बेलामा चाहिँ यो पहरामा आएर यो झर्नामा नुहाउने गर्नुहुन्थ्यो अरे क्या उनीहरू।
हजुर।
अनि नुहाउँदाखेरि यहीँ नुहाउने कपाल कोर्ने गर्दाखेरिमा यो झर्नाको पानी एकदम राम्रो छ नि त, अनि सर्लक्क ऐना जस्तो देखेको भएर भित्ता वरपर छ, अनि यो पानी नि त्यस्तै देखेको भएर यसलाई ऐना पहरा भनेको अरे हो भन्छ है हामीलाई चाहिँ।
ए,
त्यस्तो खासै उ चाहिँ छैन, तर यो चाहिँ भनिनु हुन्थ्यो कि हामीलाई, त्यही भएर ऐना पहरा बसेको अरे नाम।
त्यसैले गर्दाखेरि यसलाई ऐना पहरा भन्ने गरेको है त। ल धन्यवाद, एकदम राम्रो एक्सप्लेन गर्नुभयो अनि मिठो चना र चटपट पनि खुवाउनु भयो।
धन्यवाद। Thank you.
Hi guys, यहाँ आउँदाखेरि हाम्रो बहिनीको, बिना बहिनीको सप रहेछ, सानो छ, राम्रो छ, सफा छ, अनि यतापट्टि पनि रहेछ, अनि एकदम मिठो चटपट र के अरे सबै हजुरहरूको।
यो सब हाम्रै हो, तलको स्विमिङ नि हाम्रो हो, तल्लोको खेला नि हो सब।
ल
हजुर आउँदाखेरिमा बर्थडे केही कार्यहरू गर्नलाई नि यहीँ आउनु होला, सबै हामी व्यवस्था गरिदिन्छौँ।
हस् हुन्छ, एकदम खुसी लाग्यो। बहिनीको चटपट त त्यस्तै पनि छ, त्योभन्दा अझ हस्पिटालिटी मिठो गरेर दिनुभयो, एकदम राम्रो लाग्यो। फेरि पनि आउँला, अनि तपाईँहरू पनि यहाँ आयो भने आउनु होला, फ्यामिलीसँग आउनु, एकदम फ्यामिली वातावरणमा रहेछ, राम्रो लाग्यो मलाई है त गाइस। ल फेरि भेटौँ ल है त। हस् हुन्छ, फेरि भेटौँ ल है त बहिनी।
Bye bye bye.
Hello guys, अब हामी यहाँबाट तल झर्छौँ। हामीले यहाँ घुम्यौँ, पानीपुरी खायौँ, चटपट खायौँ, त्यो बहिनीकोमा राम्रो रहेछ, मिठो फ्रेस जस्तो लाग्यो, सफा लाग्यो, व्यवस्थित रहेछ झर्ने बाटोहरू पनि। है बाबु, कस्तो लाग्यो?
ठिकठाकै।
ठिकठाकै कि ठिक?
अलिक बन्ने बाँकी रहेछ कि।
अझै बन्नै बाँकी रहेछ। राम्रो रहेछ। ए आमा, घुम्न आउनुभयो? ए सानो नानी लिएर आउनुभएको छ, कताबाट आउनुभयो? हजुर, एहे काठमाडौँबाट आउनुभएको? ल ल, काठमाडौँबाट पनि मान्छेहरू घुम्न आउनु हुँदो रहेछ। काठमाडौँको एकजना आमालाई भेटाएँ मैले भर्खरै। यहाँ यस्तो ब्रिज बनाएर पनि व्यवस्थित नै बनाएको रहेछ, राम्रो लाग्यो, फ्रेस छ। बाटो बाटोमा फुलहरू पनि देखेँ मैले, होइन त बाबु? फुलहरू पनि रहेछ कि बाटो बाटोमा। कति बोतल खायो पानी?
एक मात्र
यो सुद्धै 2 बोतल।
चिसो रहेछ कि डेन्जरै।
झन् चिसो एकछिनपछि खाने हो। यहाँ बसेर फोटो खिच्नु पऱ्यो।
म त यहीँ मात्रै यति यति मात्र होला भनेर के, त्यो माथिको त त्यो उस्तै सही बनाएको रहेछ।
अँ भने
जम्मा एक वर्ष भएको रहेछ त्यो बनाएको।
बस त त्यहाँ फोटो खिच्ने अनि बस न। बल्ल घाम गयो अनि हामी झर्ने बेलामा बल्ल शीतल हुन लाग्यो त। यस्तो पहराको कुनामा पनि यस्तो बनाएर है,
के रहेछ पहिला चाहिँ यो बनाउनु भन्दा
केही पनि थिएन, एउटा पहरा थियो, कोही मान्छे नि आउँथेन होला। अहिले यही पहरालाई अब यसरी व्यवस्थित गरेपछि।
राणा यहाँ मलाई धेरै आउँछ, पछि नै आउनु खालि म त पानी पानी।
गाइस, हामी अब त्यहाँबाट फर्किसक्यौँ माथिबाट, अहिले हामी तल आएको छौँ। अनि तल आएपछि मैले यहाँ 50 रुपियाँ एकजना बराबर 50 रुपियाँको टिकट काट्ने व्यवस्था यहाँ राखेको रहेछ, एकजना बराबर 50 रुपियाँ। अनि त्यसपछि चाहिँ मैले तपाईँहरूलाई ऐना पहरा सम्बन्धी किंवदन्ती पढेर सुनाएँ। ऐना पहरा झरना पवित्रता, किंवदन्ती र प्राकृतिक सौन्दर्यको सङ्गम। तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छिम्केश्वरी माई मन्दिरको 2165 मिटर उचाइ काखमा बग्दै आएको ऐना पहरा झरना धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
स्थानीय किंवदन्ती अनुसार बुढीमाई, सिमकेश्वरी लगायतका देवीहरू यस झरनामा स्नान गर्न आउने र झरनाको पानी जस्तै टल्कने भएकोले उनीहरू यहाँ श्रृङ्गार गर्ने गर्दथे। सोही कारण यस स्थानको नाम ऐनापहरा रहन गएको हो। देवीहरूले प्रयोग गरेको यो पवित्र जङ्गलमा स्नान गर्दा मानिसहरूको आत्मा शुद्ध हुने जनविश्वास रहेको छ। झरनाको पानी सधैँ सफा, चम्किलो र स्वच्छ देखिने र त्यसको प्रभावले टल्कने पहरा भएकोले पनि ऐना पहरा भन्न थालिएको विश्वास गरिन्छ। धार्मिक आस्थाका साथै यो झरना प्राकृतिक तीर्थयात्री तथा पर्यटकको लागि आकर्षक केन्द्र समेत बन्दै आएको छ। यहाँ आउने जो कोहीलाई शीतल अनुभूति दिने, आध्यात्मिक शान्ति प्राप्त गर्ने अनि प्राकृतिक सौन्दर्यमा हराउने अद्भुत शक्ति छ। आँबुखैरेनी गाउँपालिकाको संरक्षणमा निर्माण गरिएको यो पूर्वाधारबाट प्राप्त हुने आम्दानी यस क्षेत्रको शिक्षा तथा स्वास्थ्य क्षेत्रमा खर्च गरिने नीति अनुरूप मिति 2081 श्रावण 4 गतेबाट सशुल्क अवलोकन गर्ने व्यवस्था गरिएको हो भनेर यसको सम्पूर्ण विवरण सम्बन्धी किंवदन्ती यसमा लेखिएको रहेछ गाइस। हामी पनि घुम्यौँ, रमाइलो लाग्यो, तपाईँहरू पनि आउनु होला। अब हामी यहाँबाट घर जाँदैछौँ है त गाइस, बाई बाई। गाइस, यहाँ कन्टेनरमा आयो ल। केही देखेको छैन मैले आँखाले। यहीँ बसौँ नि, यहीँ कन्टेनर यहीँ बसौँ, बाहिर किन जानु त जाने। कन्टेनरमा हावा खाने भनेर आएको झन् एक थोपै हावा नचल्तिर आएको।
उतापट्टि साइड शीतल थियो होइन बरु?
त्यता?
होइन, उता हामी अहिले गएर आएको ठाउँ।
त्यतातिर शीतल थियो नि बरु, यतातिर भन्दा त।
पातलो बनाइन्छ होइन आइसले?
अँ, आइसले पातलो बनाउँछ, पातलो भएपछि।
निकालेर जस्तो भयो त नि।
किन आइसले पातलो बनाउँछ?
पानी हो।
पानी हो नि त नि।
पग्लेपछि के हुन्छ?
पानी पग्लिन्छ।
कन्सन्ट्रेसन घटेन त नि सुगरको।
ठाउँको ठाउँ त कहाँ घट्नु भयो? मेरो हाइटै पुगेन कि।
एमाउन्ट त त्यति नै हुने भयो, कन्सन्ट्रेसन घट्ने भयो।
हेलो सबैजनालाई नमस्कार। हामी यहाँ हल्का चिसो खायौँ, अब त्यसपछि हामी घर जान्छौँ। Thank you so much, thank you for watching my vlogs. Okay, यसरी नै सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you, see you another vlog. Bye bye. Bye bye भनिदेऊ ल, यहीँ इन्ड गर्ने भ्लग। अनिस, बाई बाई।